हेलो जनता, आरामै हुनुहुन्छ होला हैन? आज चाहिँ दैनिक सिरियल रिभ्यूको क्रममा नेपाली सिरियल जुठे एपिसोड 169 अगस्त 14 है साथीहरू। आज 169 भाग पार गर्दै गर्दाखेरि जुठेले 169वटा जुठेका कथाहरू प्रस्तुत गरिसकेका छन् है साथीहरू। यसमा चाहिँ के हुन्छ त भन्दाखेरि गत साता हामीले देख्न सक्थ्यौँ गोथेको हात काट्थ्यो होइन, घाँस काट्दा काट्दै हात काटेको देखाएको हुन्थ्यो होइन। अब के होला खुल्दुली हुन्थ्यो, त्यो रियल हो कि फेक हो भनेर मैले त्यहाँनिर भनेको पनि थिएँ है गत साता। अनि के हुँदो रहेछ त भन्दाखेरि साथीहरू, गत साता देखाउँछ अनि त्यसपछि त्यो हात काटेको कुरा देखाउँछ, अनि भाग 169 देखाउँछ। त्यसपछि यहाँ देखाउँछ, यसो हेर्दाखेरि त त्यो गाउँको पिठो अनि सिमरिक लगाएर रगत बनाएको होइन, त्यस्तो गरे हुँदो रहेछ साथीहरू। अब गोथेले चाहिँ आइडिया लगाएर त्यस्तो गरे हुँदो रहेछ होइन, अनि अल्छी लागेर त होला नि, त्यस्तो पुरै आइडिया लगाएर त्यस्तो गरे हुन्छ होइन। अनि त्यसपछि त्यस्तो गरिसकेपछि जसरी भयो नि त्यसलाई एक भारी घाँस काट्न नै लाउँछ होइन, काट्न नै लाउँछ। अनि अर्को सिनमा चाहिँ के हुन्छ त भन्दाखेरि अर्को सिनमा आउँछ जुठे र जुठेको आमा होइन। जुठेको आमाले भन्छ फेरि त त्यो जिम्मलको छोरीसँग चक्लेट बाँडेर खाइस् होइन त भनेछ अनि होइन भन्छ होइन। अनि त्यो चाहिँ त्यहाँ एउटा कुरा लगाइदिएको हुन्छ है साथीहरू। अनि निर्मलले कुरा लगाइदिएको हुन्छ। अनि त्यसपछि त्यो निर्मलले तपाईँलाई कुरा लगायो यताउता भन्छ होइन। अनि त्यसपछि त्यसलाई आज म गएर मार्छु भन्छ, तर लिएर जान्छ है साथीहरू, खुर्पा बोकेर जान्छ होइन। अनि मार्छ भने खुर्पा बोकेर जान्छ, तर निर्मलले बोलाउँछ। अनि त्यसपछि त्यत्तिकै फर्केर जान्छ है साथीहरू, केही भन्नै सक्दैन। यी यी भन्दाखेरि अझ यी भन्दा भनेर पड्काउन थाल्छ, त्यो फाइट पर्न थाल्छ अनि भाग्छ जुठे चाहिँ होइन। अनि अर्को सिनमा चाहिँ यहाँनिर देखाएको हुन्छ जिम्मल साहब र महाराज देखाएको हुन्छ होइन। जिम्मल साहबले चाहिँ माथि कुरा गरेर सरकारसँग कुरा गरेर चाहिँ पानीको प्रबन्ध मिलाउने व्यवस्था गरेको हुन्छ है साथीहरू। अनि त्यसपछि अब यहाँनिर महाराज र महारानी बसेर यहाँ चिया खाइरहेको हुन्छ साथीहरू, त्यो कुरा गर्छ। अनि अर्को सिनमा चाहिँ यहाँ जिम्मलले र जुनकिरी हुन्छ, जुनकिरीलाई स्कुल जानै दिएको हुँदैन त्यो जुठेसँग भेट्छ भनेर। अनि स्कुल जाने समय भइसकेको हुन्छ। अनि गोथे र गोथेको बहिनी पनि रेडी भएर कपडा सपडा लाएर ड्रेस लाएर आइसकेको हुन्छ। अनि त्यतिकैमा मास्टर पनि आइपुग्छ, जुनकिरी स्कुल नजाने भन्दाखेरि। अनि त्यसपछि जिम्मलले ल ल जा जा भनेर पठाइदिन्छ है साथीहरू। अनि जाँदा जाँदै बाटोमा जुठे आइरहेको देख्छ, अनि एकछिन भेट्नु पऱ्यो भनेर एकछिन रोकिन्छ। अनि जाउँ न जाउँ तँलाई भरे भेटाइन्छ भनेर गोथेको बहिनीले स्कुल लान्छ होइन साथीहरू। अनि त्यसपछि अर्को सिनमा चाहिँ हाम्रो देखिन्छ यहाँ गोथेको अर्को सिनमा चाहिँ जुठेको आमा है, जुठेको मम्मी चाहिँ यहाँनिर जङ्गलमा भारी काटिरहेको हुन्छ होइन, दाउरा काटिरहेको हुन्छ। अनि ठ्याक्क दाउरा काटिरहेको बेलामा तोपे आउँछ, तोपेले भन्छ, तोपेले भनिदिन्छ त्यहाँ वन जङ्गलको सुरक्षा गर्ने मान्छेले भनिदिन्छु भन्छ है साथीहरू, भनिदिन्छु भन्छ। अनि दाउरा नकाट्नु यहाँ खुरुक्क जानु भनेर तोपे एकदम फायर हुन्छ है साथीहरू। तोपे एकदम फायर भइसकेपछि त्यत्तिकै फर्काइदिन्छ, थोरै दाउरा बोकेर चाहिँ फर्किन्छ जुठेको मम्मी आमा होइन। अनि त्यसपछि अब त्यो जुठेको आमा कराउँदै गएको भएपछि जुठेले थाहा पाउँछ यो तोपेलाई आज सिद्ध्याउँछु भनेर आउँछ, भाँडा बोकेर आउँछ होइन। अनि आइसकेपछि तोपेलाई पिट्छ, तोपेले पनि पिट्छ। अनि अब नसकेर अब चाउरे बोलाएर ल्याउँछु भनेर जुठे जान्छ है साथीहरू। अनि त्यसपछि अर्को सिनमा चाहिँ यहाँनिर राति भइसक्छ। राति भएपछि अनि राति भइसकेपछि यहाँनिर बुढी आमा चाहिँ चुरोट तान्न थाल्छ होइन, बिडी तान्न थाल्छ। अनि जुठे चाहिँ कति तानेको यताउता भन्छ, तोपेलाई पिटेको कुरा पनि गर्छ। अनि त्यसपछि यहाँनिर जिम्मल चाहिँ भोलि जाने भएर आज बेलुका चाहिँ छोटो सानो कार्यक्रम राखेको हुन्छ साथीहरू, जस्तै यहाँनिर एला खाएको हुन्छ साथीहरू। अनि त्यसपछि चियाबारीमा चियाको बोटैमा भन्ने एउटा गीतमा नाच पनि देखाउँछ होइन। अनि भोलिपल्ट बिहान हुन्छ साथीहरू। भोलिपल्ट बिहान चाहिँ जुनकिरी र गोथेको बहिनी यहाँनिर पानी लिन गएको हुन्छ साथीहरू। पानी लिन गएको बेलामा ए तेरो नि बोयफ्रेन्ड छ भनेर जुनकिरीले जिस्काउँछ। अनि पानी भरेर जुठेको बहिनी चाहिँ निस्किन्छ त्यहाँबाट। अनि तैँले मलाई भेटाइन्छ भने जुठेसँग ल परे चाहिँ पक्का भेटाइन्छ भनेर त्यो जान्छ नि साथीहरू। अनि अर्को चाहिँ यहाँ महाराजको सिन देखाएको छ है। महाराजको सिनमा चाहिँ यहाँनिर जिम्मल चाहिँ घर जान लागेको हुन्छ साथीहरू। अनि महारानीले अब कजिनीको लागि पनि उपहार ल्याएर टक्राइदिन्छ होइन। टक्राइबक्सिएपछि अब एउटा सेनामेनालाई चाहिँ अब त्यहाँ बाटोमा पुऱ्याइदिएँ भनेर हराउँछ। अनि यहाँनिर कुरा गरिरहेको हुन्छ श्रीधर र मास्टर। यहाँ बिदाको समय हुन्छ, बिदाको बेला त अनि यसो कुरा मिलाएर भोला कसरी गरौँ भनेर बसेको भन्छ होइन। अनि त्यसै बेला तोपे आउँछ, फायर भएर तोपे, अब तिमीहरूलाई नपढेर तिमीहरू पढाइ कमजोर भइरहेको छ भनेर मास्टरले भन्छ। अनि मास्टरलाई नै मुखमुखै लाग्छ होइन। अनि अन्तिम सिन चाहिँ यहाँनिर जुठे र जुनकिरीको छ साथीहरू। जुठे र गोथेको बहिनी चाहिँ गोथेको बहिनीलाई बोलाउँछ। अनि गोथेले ए जुन त्यो जुठेले चाहिँ सोध्छ है, अनि आजकल त जुनकिरी मैले भेटै छैन, के त्यसले आफ्नै जातको केटा पाएर अलि धनी केटा पाएर त्यसले मलाई छोडेको हो भन्छ। अनि त्यसपछि छ्या त्यस्तो होइन होला, त आफै सोच्न त मैले जुनकिरी लिएर आएको छु भनेर रुख पछाडि जुनकिरी हुन्छ। अनि जुनकिरी आएर कुरा गर्छ। अनि त्यसपछि जुनकिरीले त्यो कुरा तिमीले मलाई यस्तो सोचेको, गुको किरा जति धोए पनि गु नै गुको किरा नै हुन्छ भनेर जान्छ, तिमीले मलाई गुको किरा भनेको भन्छ होइन। अनि यति नै अन्त्य हुन्छ साथीहरू। आजको रिभ्यू तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नु होला होइन। अनि भोलि नयाँ रिभ्यूको साथमा 10 बजे भेट्ने बाचा गर्दै साथीहरू, तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गरिदिनु होला, प्लिज सब्सक्राइब गरिदिनु होला। अनि लाइक अनि कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। यति भन्दै साथीहरू आजलाई बाई बाई, भोलि 10 बजे भेट्ने बाचा गर्दै बिदा दिनुहोस्। धन्यवाद।